बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभू श्रेष्ठ।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रिय सभा सदस्यमा प्राय सबै स्थानमा नेकपाको जित। गण्डकीमा नारायण काजी श्रेष्ठ र प्रदेश 2मा तुलसा दाहाल निर्वाचित।
साझा यातायातलाई दिइएको 3 अर्ब रुपैयाँ ब्याजसहित फिर्ता लिने सरकारको निर्णय। जर्मनीको दूतावास भवन बेच्न स्वीकृति।
भ्रष्टाचार व्याप्त मुलुकको सूचीमा नेपालको स्थान यथावत। सरकारले नै भ्रष्टाचार बढाएको ट्रान्सपरेन्सीको प्रतिवेदन।
रोहिंग्या माथिको नरसंहार रोक्ने उपाय गर्न अन्तर्राष्ट्रिय न्यायालयको म्यानमारलाई आदेश। सेनाले नरसंहार नगरेको सुकीको दावी।
र शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टार र जावलाखेल विजयी। 3 स्टारद्वारा हिमालयन शेर्पा र जावलाखेलद्वारा एपीएफ पराजित।
अब पूरा समाचार। सरकारले साझा यातायातलाई उपलब्ध गराएको 3 अर्ब रुपैयाँ ब्याजसहित फिर्ता लिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले नेपाल वायु सेवा निगमका अध्यक्ष मदन खरेलले दिनुभएको राजीनामा समेत स्वीकृत गरेको छ।
मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता गोकुल बास्कोटाले साझा यातायातलाई विद्युतीय बस खरिद गर्न दिएको 3 अर्ब रुपैयाँ ब्याजसहित फिर्ता लिने निर्णय गरेको जानकारी दिनुभएको छ। निर्धारित समयमा बस किनेर चलाउन नसकेको भन्दै साझालाई दिइएको रकम उपलब्ध गराइएको समयदेखिको ब्याजसहित फिर्ता लिने निर्णय गरेको हो।
निर्धारित समयभित्र ती बसहरू सञ्चालन गर्न नसकेको हुँदा नेपाल सरकारले साझा यातायात सहकारी संस्था लिमिटेडमा सेयर बापत लगानी गरेको रु 3 अर्ब र सो रकम उक्त लिमिटेडलाई उपलब्ध गराइएको मितिदेखि हालसम्मको ब्याज रकम समेत नेपाल सरकारको नाममा फिर्ता लिने निर्णय गरिएको छ।
2076 को असार 24 र 29 गतिको निर्णयबाट साझा यातायातलाई 300वटा विद्युतीय बस किन्न सरकारको तर्फबाट सेयर बापत 3 अर्ब रुपैयाँ लगानी गर्न पैसा दिइएको थियो। मन्त्री बास्कोटाले वातावरण मैत्री विद्युतीय बस प्राविधिक विवरण लागत अनुमानसहित खरिद गर्न भौतिक तथा यातायात मन्त्रालयलाई सैद्धान्तिक सहमति दिइएको पनि जानकारी दिनुभयो।
नयाँ विद्युतीय बस खरिद गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सैद्धान्तिक सहमति दिइएको छ। नेपाल सरकारका तर्फबाट उक्त कार्यका लागि रु 3 अर्ब अर्थ मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई उपलब्ध गराउने निर्णय गरिएको छ।
यसैगरी सरकारले नेपाल वायुसेवा निगमका अध्यक्ष मदन खरेलले दिनुभएको राजीनामा स्वीकृत गरेको छ।
नेपाल वायुसेवा निगमका कार्यकारी सञ्चालक एवं कार्यकारी अध्यक्ष मदन खरेलले 76 माघ 12 गतेदेखि लागू हुने गरी निगमको कार्यकारी अध्यक्षसहित सञ्चालक सदस्य पदबाट दिएको राजीनामा स्वीकृत गर्ने र रिक्त रहन आएको सञ्चालक सदस्य पदमा मन्त्रालयका सचिवलाई तोक्ने निर्णय गरिएको छ।
मन्त्री परिषदले जर्मनीको बोन सहरमा रहेको नेपाली दूतावासको पुरानो भवन बेच्न स्वीकृति दिएको छ। भवनको मूल्य निर्धारण गरी बोल कबोलमा मोल बडाबडमा बिक्री गर्न जर्मनीको बर्लिनमा सरेको नेपाली दूतावासलाई स्वीकृति दिइएको मन्त्री बास्कोटाले बताउनुभयो। यसैगरी तिब्बतमा वर्षौंदेखि बस्दै आएका नेपालीका लागि हस्तलिखित राहदानी परिवर्तन गर्न दिने निर्णय गरिएको पनि बास्कोटाले बताउनुभयो। 38 जनासँग त्यस्तो राहदानी रहेको उहाँको भनाइ छ।
बिहिबार भएको 18 राष्ट्रिय सभा सदस्य निर्वाचनको परिणाममा नेकपाले अग्रता कायम गरेको छ। प्रदेश 2 मा राजपासँग सहकार्य गरेको नेकपाको अन्य 6 प्रदेशमा भने गणित बलियो भएकाले उम्मेद्वारहरू विजयी भएका हुन्।
प्रदेश 1मा दलित समूहबाट 1, महिला समूहबाट 1 र अन्य समूहबाट 1 गरी 3 सदस्यका लागि भएको निर्वाचनमा नेकपाका गोपीबहादुर सार्की अछामी, इन्दिरा देवी गौतम र देवेन्द्र दाहाल विजयी हुनुभएको छ। प्रदेश 2मा महिला समूहबाट 1, अल्पसंख्यक समूहबाट 1, दलितबाट 1 र अल्पसंख्यक गरी 4 सदस्यका लागि निर्वाचन भएको छ। महिला समूहतर्फ नेकपाका तुलसा कुमारी दाहाल र अन्य समूहतर्फ राजपाका मृगेन्द्र कुमार सिंह यादव विजयी हुनुभएको छ। यस्तै दलित समूहतर्फ नेकपाका श्याम पासवान र अल्पसंख्यक समूहतर्फ राजपाका शेखर कुमार सिंह विजयी हुनुभएको छ। बागमती प्रदेशमा महिला समूहबाट 1 र अन्य समूहबाट 102 सदस्यमा नेकपाकी गंगा कुमारी बेलवासे र वैचारिक नेता डाक्टर बेदुराम भूषाल विजयी हुनुभएको छ। गण्डकी प्रदेशमा नेकपाका हेभीवेट नेता नारायण काजी श्रेष्ठ र भगवती नेउपाने विजयी हुनुभएको छ। यहाँ महिला समूहबाट 1 र अन्य समूहबाट 102 सदस्यका लागि निर्वाचन भएको हो। प्रदेश 5 मा महिला समूह 1, अपाङ्ग तथा अल्पसंख्यक समूह 1 र अन्य समूह 1 गरी 3 सदस्यका लागि निर्वाचन भएको हो। नेकपाकी विमला घिमिरे, जगप्रसाद शर्मा र गोपाल भट्टराई विजयी हुनुभएको छ। कर्णाली प्रदेशमा अन्य समूहबाट 1 र महिला समूहबाट 1 गरी 2 सदस्यका लागि भएको निर्वाचनमा नेकपाका सुमित्रा विशी र माया प्रसाद शर्मा विजयी हुनुभएको छ। सुदूरपश्चिम प्रदेशमा महिला समूहको 1 र अन्य समूहको 1 गरी 2 सदस्यका लागि भएको निर्वाचनमा नेकपाका शारदा देवी भट्ट र तारामान स्वार विजयी हुनुभएको छ। 18 पदमध्ये 16 पदमा उम्मेदवारी दिएको नेकपाले सफलता मात्र पाएको छैन। प्रदेश 2 मा राजपासँग सहकार्य गरेर राजपाको 2 उम्मेद्वार पनि विजयी भएका छन्। राष्ट्रिय सभामा 7 सदस्य विदा भएको नेपाली कंग्रेसले कुनै प्रदेशमा पनि खाता खोल्न सकेन।
आज भएको 18 सिटको लागि राष्ट्रिय सभा सदस्यको निर्वाचन सम्पन्न भएपछि अहिले लगातार रूपमा मत परिणामहरू आइरहेको छ र मत परिणाम कुन ठाउँमा कस्तो छ भन्ने जानकारी दिनको लागि यतिखेर हामीसँग गण्डकी प्रदेशबाट माधव पनेरू हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। माधवजी,
हजुर,
जस्तो गण्डकी प्रदेशमा आज राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएको छ, त्यहाँको पछिल्लो अपडेट के छ त्यो जानकारी गराउनुहोस्।
गण्डकी प्रदेशमा खास गरी दुईजना सदस्यको लागि निर्वाचन भएको थियो, राष्ट्रिय सभा सदस्यको लागि। र दुईजना राष्ट्रिय सभाको निर्वाचनका लागि भएको निर्वाचनमा दुईजना नै नेकपाले हात पारेको छ, अर्थात् दुईजना सदस्यले नेकपाबाट प्रतिनिधित्व गर्ने सदस्य निर्वाचित भएका छन्। एकजना प्रभावशाली नेता तथा नेकपाका पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ र भगवती नेउपाने विजयी भइसक्नु भएको छ। अर्थात् गण्डकी प्रदेशको यो नै अन्तिम मत परिणाम हो र उहाँ दुवैजना विजयी भएको घोषणा पनि निर्वाचन कार्यालयले गरिसकेको छ।
जस्तो अब एकजना नेकपाको प्रभावशाली नेता नारायण काजी श्रेष्ठ र त्यस्तै गरी भगवती नेउपानेको मत परिणाम आइसकेपछि यतिखेर अब गण्डकी प्रदेशमा जनताहरूको प्रतिक्रिया के छ त?
निर्वाचन मत परिणाम सार्वजनिक भइसकेपछि मत परिणामको प्रमाणपत्र ग्रहण गर्दाखेरिको अवस्थामा अथवा निर्वाचन कार्यालयले दिएको प्रमाणपत्र ग्रहण गर्दै नारायण काजी श्रेष्ठले राष्ट्रिय सभाको गरिमालाई उच्च राख्नका निमित्त अथवा राष्ट्रिय सभामा रहेर देश र जनताको लागि हितमा रहने, राष्ट्रिय हितमा रहेर आफूले निरन्तर क्रियाशील रहने, निरन्तर काम गर्ने प्रतिक्रिया उहाँले देखाउनु भएको थियो भने भगवती नेउपानेले पनि महिलादेखि लिएर सबै समुदायको हक हितको लागि नीतिगत रूपमा आफूले काम गर्ने कुरा प्रतिक्रिया जनाउनु भएको छ भने निर्वाचन मत परिणाम सार्वजनिक भइसकेपछि निर्वाचन कार्यालय बाहिर रहेका नेता कार्यकर्ता तथा शुभेच्छुकहरूले पनि यो परिणामलाई एउटा उत्साहजनक हिसाबले लिएको र ठुलो सङ्ख्यामा उहाँहरू बाहिर सहभागी हुनुभएको थियो।
अब अन्तिममा नि जस्तो नारायण काजी श्रेष्ठ नेकपाको प्रभावशाली नेता त हुनुहुन्छ, जस्तो अब यसपटक गण्डकी प्रदेशबाट राष्ट्रिय सभा सदस्य निर्वाचन जितिसकेपछि यसले सङ्केत चाहिँ के गर्छ?
अब अवश्य पनि एउटा आकलन गरिएको छ, एकजना प्रभावशाली नेता अर्थात् पार्टीको प्रवक्ता एकाएक राष्ट्रिय सभा सदस्यमा निर्वाचनमा सहभागी भएर उम्मेदवारी दिँदादेखि नै एक खालको आकलन र अटकलबाजीहरू हुन थालेका छन्। अर्थात् सरकारको नेतृत्व गर्न जाने खालको हुने गरी उहाँ चाहिँ राष्ट्रिय सभामा आउनुभएको हो भन्ने पनि चर्चा चलिरहेको छ भने एकातिर प्रदेश एकातिर मन्त्री परिषदको हेरफेर गर्ने, दोस्रो चरणको मन्त्री परिषद हेरफेर गर्ने कुरा बाहिरी रहँदा नारायण काजी श्रेष्ठ राष्ट्रिय सभामा प्रवेश गर्नुले पक्कै पनि यो सत्ता समीकरण, सत्ता सञ्चालनको नयाँ समीकरण निर्माण हुने एउटा आकलन गरिएको छ।
हस्, धन्यवाद। माधव पनेरू हुनुहुन्थ्यो हाम्रो गण्डकी प्रदेश संवाददाता। आज भएको गण्डकी प्रदेशको राष्ट्रिय सभा सदस्य निर्वाचनको मत परिणामको विषयमा हामीलाई जानकारी गराउनुहुँदै र यसै विषयमा फेरि पनि हामीसँग डोटी संवाददाता किरण धामी आज भएको निर्वाचनको मत परिणामको विषयमा जानकारी दिनको लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। किरणजी।
हजुर विभुजी,
डोटीमा पनि राष्ट्रिय सभा सदस्यको निर्वाचन सम्पन्न भएको छ, पछिल्लो मत परिणामको बारेमा जानकारी गराइदिनुहोस्।
अवश्य पनि विभुजी, अब डोटीमा जुन मत परिणाम आज मतदान भएको थियो त्यसमा मत परिणाम चाहिँ 4 बजे सम्पन्न भइसकेपछि मतगणना पनि सम्पन्न भइसकेको छ। मतगणना सम्पन्न भइसक्दाखेरि दुवै नेकपाका महिलातर्फका शारदा भट्ट र अनि अन्यबाट चाहिँ तारामान सुवार विजयी भइसक्नु भएको छ। अनि महिलातर्फबाट शारदा भट्टले 3738 मत प्राप्त गरेर विजयी हुनुभएको हो भने तारामान सुवारले 3720 मत प्राप्त गर्नुभएको हो। नेपाली काङ्ग्रेसका उम्मेद्वार तुलसी देवकोटाले 1884 मत प्राप्त गर्नुभएको हो। अनि त्यसै गरी काङ्ग्रेसका उम्मेद्वार देवकोटा भन्दा नेकपाका उम्मेद्वार भट्टले 1884 मतले पछि पार्दै विजयी हुनुभएको छ। अनि नेकपाका उम्मेद्वार तारामान सुवारले प्रतिद्वन्द्वी प्रताप ठकुन्नालाई 1842 मत प्राप्त गर्नुभएको छ। काङ्ग्रेसका उम्मेद्वार ठकुन्ना भन्दा सुवारले 1872 ठिक दोब्बर मतले विजयी हुनुभएको छ।
जस्तो किरणजी, यदि समीकरण हेर्ने हो भने डोटीमा अहिले त जोडिएको नेकपा पहिला एमाले र माओवादी छुट्टा छुट्टै हुँदाखेरि भन्दा पनि कङ्ग्रेसको अलि बढी त्यहाँ वर्चस्व कायम हुने ठाउँ हो नि, होइन?
हजुर, अवश्य पनि बुझिएन सर।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो डोटी संवाददाता किरण धामी। अब बाँकी समाचार। नेपाल भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचकाङ्कमा 11 स्थान माथि उक्लिएको छ। केही सुधार देखिए पनि नेपाल भ्रष्टाचार व्याप्त रहेका मुलुकहरूको श्रेणीबाट माथि उक्लिन सकेको छैन।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले बिहिबार सार्वजनिक गरेको सीपीआई 2019 को सर्वेक्षण रिपोर्टले नेपाल भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचकाङ्कको 113औं स्थानमा रहेको देखाएको छ। सन् 2018मा नेपाल 31 अङ्कसहित 124औं स्थानमा रहेको थियो। सन् 2019मा 3 अङ्क बढी प्राप्त गरी नेपालले 100मा 34 अङ्क प्राप्त गरेको छ। नेपाल सबैभन्दा बढी भ्रष्टाचार हुने 20 मुलुकभित्र परेको छ। 180 देशमध्ये 9 अङ्क प्राप्त गरी सोमालिया सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा अङ्कित भएको छ। त्यसैगरी 89 अङ्क प्राप्त गरी डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा कायम रहन सफल भएको छ। भ्रष्टाचार अवधारणा सूचकाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0ले अति भ्रष्टाचार रहेको जनाउँछ।
एसियाली राष्ट्रहरूमध्ये भुटान 68 अङ्क प्राप्त गरी 25औं स्थान, भारत 41 अङ्क प्राप्त गरी 80औं स्थान, श्रीलङ्का 38 अङ्क प्राप्त गरी 93औं स्थान, नेपाल 34 अङ्क प्राप्त गरी 113औं स्थान, पाकिस्तान 32 अङ्क प्राप्त गरी 120औं स्थान, माल्दिभ्स 29 अङ्क प्राप्त गरी 130औं स्थान, बङ्गलादेश 26 अङ्क प्राप्त गरी 146औं स्थान र अफगानिस्तान 16 अङ्क प्राप्त गरी 173औं स्थानमा रहेका छन्। छिमेकी मुलुक चीनले 41 अङ्क प्राप्त गरी 80औं स्थानमा रहेको छ।
खास गरी नेपाली सेनामा आएको सदाचारले भ्रष्टाचारमा न्यून रूपमा भए पनि सुधार आएको रिपोर्टले देखाएको छ। अख्तियारको छानबिनको दायराबाट बाहिर रहेर पनि उच्च ओहदाकाले व्यक्तिगत सम्पत्ति सार्वजनिक गर्ने तथा जनशक्ति भर्ना गर्ने क्रममा हुने गरेका आर्थिक अनियमितता लगायत रोकिएकाले रिपोर्टमा केही सुधार देखिएको हो। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मीले जनशक्ति भर्ना गर्दा हुने आर्थिक अनियमिततालाई कमी गर्न आन्तरिक रूपमा गरिएको कारबाही, भ्रष्टाचार भएको रकम असुली लगायतका कार्यहरू भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा सकारात्मक कदम भएको निष्कर्ष निकाल्न सकिने बताउनुभयो। स्थानीय तहमा हुने खर्चमा पारदर्शिता नदेखिए पनि सेवाग्राहीले पाएको सेवालाई आधार बनाउँदा तत्काल त्यसको प्रभाव नदेखिएको अध्यक्ष रेग्मीले बताउनुभयो। रिपोर्ट सार्वजनिक गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सरकारलाई शक्ति पृथकीकरणको प्रवर्धन, पक्षपात रहित बजेट र सेवामा सरोकारवालाको पहुँच, राजनीतिमा पैसाको प्रभावलाई न्यूनीकरण, निर्णय प्रक्रियामा सरोकारवालाको अर्थपूर्ण पहुँच, निर्वाचनमा देखिने विकृति नियन्त्रण तथा राजनीतिप्रति विश्वास जगाउन सरकारलाई सुझाव दिएको छ। सीपीआई रिपोर्टले विश्वका अधिकांश मुलुकहरूमा भ्रष्टाचार विरोधी प्रयासमा शिथिलता रहेको देखाएको छ। पैसाले राजनीतिलाई प्रभावित गरेका मुलुकहरूमा भ्रष्टाचार व्याप्त रहेको तथ्याङ्कले देखाएको छ।
1500 वर्ष पुरानो धरोहर हो काष्ठमण्डप। 2072 को भूकम्पले क्षति पुगेपछि पुरानै संरचना कायम राख्दै काष्ठमण्डप निर्माण सुरु भएको छ र पुनर्निर्माणका लागि 5 करोड रुपैयाँ हस्तान्तरण गरिएको छ।
2072को भूकम्पले पूर्ण क्षति भएको ऐतिहासिक काष्ठमण्डप पुनर्निर्माण 2075 ज्येष्ठ 29 गते सुरु भएको हो। 2076 वैशाख 31 गते क्षमा पूजा र कार्तिक 22 गते शुभारम्भ पूजापछि विधिवत रूपमा सम्पदा पुनर्निर्माण भइरहेको छ। 3 वर्षभित्र पुनर्निर्माण सक्ने लक्ष्य राखिएको छ। सम्पदा पुनर्निर्माणका लागि कुनै पनि विदेशी सङ्घ संस्थासँग याचना नगरिएको र सङ्घ तथा प्रदेश सरकारको सहयोगमा काम गरिने काठमाडौँ महानगरको दावी छ।
काठमाडौँ महानगरपालिकाले विशेष गरिकन यो ऐतिहासिक सहर र सांस्कृतिक सहर भएको हुनाले यहाँको मूर्त सम्पदा, अमूर्त सम्पदा पुनर्निर्माण गर्नको लागि हामी आफै सक्षम छौँ र काठमाडौँ महानगरपालिकाले अहिलेसम्म कुनै विदेशी संस्थासँग हात फैलाएका छैनौँ। हामी आफै गर्न सक्छौँ, गरेर देखाउँछौँ भनेर प्रतिबद्धता जनाएका थियौँ।
काष्ठमण्डप पुनर्निर्माणका लागि 19 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ। काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण समितिलाई 5 करोड 50 लाख रुपियाँ दिइसकेको छ। 55% काम सकिएको छ। समयमा काम सकाउने तयारी छ।
हामीले अहिले भनेका प्रमुख काम, सबभन्दा गाह्रो काम सकिसकेको हामीले अहिले 55% काम सक्यो भनिरहेका छौँ, होइन। अबको 2 महिनामा हामी काष्ठ बनाउन चाहिने सबै काठ ल्याउँछौँ र त्यो काठ ल्याउन छाना छाउन मिलिसकेका छ। त्यो छाना सकाएपछि अझ मैले भन्दा पनि तपाईँले आफै देखाउनुहुन्छ कति पर्सेन्ट काम छ, यति हुन्छ। त्यसकारण हामीले विधिवत र नियमअनुसार व्यवस्थित रूपमा काम गरिरहेका छौँ। एउटा फेरि विशेष गरी काष्ठ बनाउनु भनेको यो हाम्रो घर बनाउनु जस्तो मन पऱ्यो बनाउनु भने एउटा विज्ञहरूको सल्लाह र नियमित हामी विज्ञहरूको सल्लाह अनुसार विज्ञहरूको सुझाव अनुसार काम गरिरहेका छौँ।
काष्ठमण्डप पुनर्निर्माणमा 17,000 काठ र 1400 वर्ष अगाडि प्रयोग भएको माटो प्रयोग हुने बताइएको छ। काष्ठमण्डप पुनर्निर्माणले 1500 वर्ष पुरानो धरोहर संरक्षण हुनेछ। क्यामेरामा साजन थापाका साथ अमृता चुदालीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सशस्त्र प्रहरी बलले छोटो अवधिमा राज्यलाई सुरक्षा प्रदान गर्ने मामलामा महत्त्वपूर्ण योगदान गरेको बताउनु भएको छ। सशस्त्र प्रहरी बलको 19औं स्थापना दिवसमा प्रधानमन्त्री ओलीले मुलुकमा अमन चयन कायम, आतंकवाद नियन्त्रण, शान्ति सुरक्षा कायम र विपदका घडीमा सशस्त्र प्रहरीले प्रशंसनीय काम गरेको बताउनु भएको हो।
धान्न सक्ने सम्मको सुविधा कसरी दिन सक्छौँ, दक्षता कसरी प्रदान गर्न सक्छौँ, राम्रोभन्दा राम्रो तालिम, राम्राभन्दा राम्रा अवसर कसरी उपलब्ध गराउन सक्छौँ र दक्षभन्दा दक्ष जनशक्ति कसरी यस क्षेत्रमा तयार गर्न सक्छौँ, त्यसतर्फ सरकारको ध्यान गएकै छ। म यहाँहरूलाई सरकारको ध्यान यस क्षेत्रमा पनि गएको छ।
19औं सशस्त्र प्रहरी बल स्थापना दिवसका अवसरमा प्रधान कार्यालय हलचोकमा विशेष कार्यक्रम गरिएको थियो। सशस्त्र प्रहरी बल सरकारले सुम्पिएको जिम्मेवारी पूरा गर्न सदैव तत्पर रहेको सशस्त्र प्रहरी बल प्रमुख शैलेन्द्र खनालले बताउनु भएको छ। 19औं सशस्त्र प्रहरी दिवसका अवसरमा मुख्यालय हलचोकमा भएको कार्यक्रममा बोल्दै प्रहरी बल प्रमुख शैलेन्द्र खनालले सशस्त्र प्रहरी बल देश, जनता र जनताको जीवधनको सुरक्षा गर्न हरदम तयार रहेको बताउनुभयो।
सरकारको मातहतमा रही राष्ट्र र नागरिकको हितमा सेवा तथा प्रभावकारी सुरक्षा प्रदान गर्न सङ्गठनमा भएका उपलब्ध सम्पूर्ण स्रोत साधनहरूको अधिकतम उपयोग गर्दै दिएको जिम्मेवारीमा यो सङ्गठन तैनात रहँदै आएको छ।
कार्यक्रममा हवलदार ललित बहादुर खाम्चालाई वर्ष उत्कृष्ट पुरस्कार प्रदान गरिनुका साथै एसएलसी परीक्षामा उत्कृष्ट अङ्क ल्याउन सफल विद्यार्थीहरूलाई छात्रवृत्ति समेत प्रदान गरिएको थियो।
उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले राजनीतिका कारण मानिसहरू विभाजित भए पनि सङ्गीतले मान्छेहरूलाई एकै ठाउँमा ल्याउने बताउनु भएको छ। तारादेवीको 14औं पुण्य स्मृतिका अवसरमा आयोजित कार्यक्रममा उप प्रधानमन्त्री पोखरेलले राजनीतिले विचार र दृष्टिकोण दिए पनि राजनीतिकै कारण समाज र मानिस विभाजित हुने गरेको बताउनुभयो। उहाँले सङ्गीत, कला र गायनले मान्छेलाई एक ठाउँमा जोड्ने बताउनुभयो।
हामी राजनीतिक पार्टीका मान्छे, राजनीतिले एउटा विचार त दिन्छ, दृष्टिकोण दिन्छ, तर म तपाईँहरूसित जस्ताको तस्तै भन्न चाहन्छु, राजनीतिका कारण विभाजन पनि हुन्छ, मानिसहरू विभाजित हुन्छन्, समाज विभाजित हुन्छ, यो पक्ष र त्यो पक्ष भएर मान्छे बाँडिन्छन्, तर सङ्गीत र कलाले, गायनले मान्छेहरूलाई जोड्दछ।
उहाँले कला र सङ्गीतको क्षेत्रमा लागेका व्यक्तिहरूमा राजनीतिक रोग सर्न नहुने समेत बताउनु भएको छ। राजनीतिमा दलहरू जोडिने र छुट्ने क्रम भइरहने हुँदा कला क्षेत्रमा लागेका व्यक्तिहरूले त्यस्तो गर्न नहुने विचार व्यक्त गर्नुभयो।
यो सङ्गीत र कला क्षेत्रका व्यक्तित्वहरूमा त्यो राजनीतिको रोग सर्नु हुँदैन। यसले त जोड्नुपर्छ, यसले जोड्न जान्नुपर्छ, तोड्न होइन।
पोखरेलले तारादेवी फाउन्डेसनका लागि सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। सम्मानित व्यक्तिहरूलाई एकै छानामुनि ल्याउन ठोस प्रस्ताव लिएर आए आफू जुनसुकै तहमा पनि सहयोग गर्न तयार रहेको पोखरेलको भनाइ छ। समाज कल्याण परिषद स्वामित्वको जग्गामा तरकारी व्यवसाय गरिरहेका किसानले एक वर्षअघि बुझाएको भाडा फिर्ता पाएका छैनन्। परिषदसँग सम्झौता गरेर व्यवसायीसँग पैसा लिए पनि पैसा उठाउने सहकारीको बदमासी देखिएपछि किसानको करोडौं रकम डुबेको हो।
हरित कृषि सहकारीले समाज कल्याण परिषदको स्वामित्वको इक्षुमती तरकारी बजारका 206 किसानहरूसँग 16 महिनाको भाडा बापत 2,37,60,000 रुपैयाँ किसानबाट उठाएको हो। किसानहरूले पैसा बुझाए पनि सहकारी र परिषदको सम्झौता नभएको खुलेपछि किसानले 2075 कार्तिक 10 गतेदेखि पैसा फिर्ता माग्दा सहकारीले दिन आनाकानी गरेको हो।
16 महिनाको बराबर चाहिँ हामीसँग एकमुष्ट रकम चाहिँ उहाँहरूले चाहिँ धलोटी भनेर चाहिँ लिनुभएको छ। त्यो पैसा हामीलाई बारम्बार हाम्रो पैसाको हिसाब के भयो भनेर सोध्दाखेरि तपाईँहरूको पैसा चाहिँ हामीले चाहिँ उपल्लो तहमा जुन 25 वर्षको एग्रिमेन्ट गर्दाखेरि चाहिँ खुवाइसकेको अवस्था हो, त्यो पैसा तपाईँहरूको छैन भनेर चाहिँ हामीलाई चाहिँ उत्तर दिनुहुन्छ उहाँहरूले। विभिन्न पटक चाहिँ प्रशासनमा पनि गयौँ, हामीले चाहिँ यहाँ अनामनगर प्रहरीमा पनि गयौँ। उहाँहरूले हामीलाई हिसाब देखाउँछु भनेर चाहिँ उहाँबाट चाहिँ काज गरेर आउनुहुन्छ।
2054देखि परिषदको स्वामित्वमा रहेको बागबजार स्थित कित्ता नम्बर 896 को 3 रोपनी जग्गा कृषि संस्थाले लिजमा लिएर किसान र व्यवसायीहरूलाई दिएको हो। 2074 असोज 30 गते 25 वर्षे सम्झौता गरेको बताउँदै सहकारीले किसानसँग पैसा त असुल्यो, तर परिषदसँग सम्झौता तोडिएको थाहा पाएपछि किसानहरू मारमा परे।
जुन हरित कृषि सहकारी संस्थाले अवैधानिक काम गरेर चाहिँ राज्यद्वारा अहिले हामीले सुनेको समाचार अनुसार नै सही हो भने व्यवसायीको पैसाको पनि सुरक्षा चाहिँ राज्यले चाहिँ गरिदिनु पर्यो। ती गरिब व्यवसायीहरू जसले चाहिँ सामान्य तरकारी ल्याएर चाहिँ बिहान बेलुकाको छाक टार्ने अवस्थाको व्यवसायीहरूको त्यति ठुलो रकम चाहिँ ठगी भएको छ, उनीहरूलाई चाहिँ कानुनी प्रक्रियाद्वारा कुन हदसम्म कस्तो खालको कानुन र कस्तो खालको सजाय लागू हुन्छ त्यो खालको सजाय चाहिँ राज्यले ती ठगी खानेहरूलाई चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग।
एक वर्षदेखि सहकारीले पैसा त दिएन नै, यतिखेर खारेजीको सूचीमा सहकारी परेको भनेपछि 206 किसान थप पीडामा छन्। करोडौं रकम डुबेकाले सहकारीलाई कारबाहीको माग गरिरहेका छन्। क्यामेरामा साजन थापाका साथ उमा अधिकारीको रिपोर्ट।
भर्खरै ल्याइएको राष्ट्रिय शिक्षा नीतिमा निजी विद्यालयको योगदान र सरोकारवालाहरूको सुझावलाई समावेश गरिने भएको छ। नेपालको शिक्षा क्षेत्रमा योगदान पुर्याउँदै आएको निजी क्षेत्रलाई सरकारले समावेश गर्ने भन्दै केही विद्यालयले देशलाई भाषिक उपनिवेशतर्फ लैजान प्रोत्साहन गरिरहेको भन्दै यसलाई रोक्न आग्रह गरिएको छ।
सीप, संस्कार र प्रविधि सहितको शिक्षाका लागि विद्यालय शिक्षामा रूपान्तरण विषयक 2 दिने कार्यक्रम सुरु भएको छ। तर आज पनि धेरै विद्यार्थी विद्यालय हाताभित्र नेपाली भाषा प्रयोग गरिएकोमा दण्डित भइरहेका छन्। योग्यता नपुगेका शिक्षक, खेल मैदान नै नभएको लगायतका समस्यामा पनि निजी विद्यालयहरू सञ्चालन भइरहेका छन्। मातृभाषाप्रति शिक्षक आफैले पनि गर्व गर्न र नेपाली भाषामै पढाउँदा पनि फरक नपर्ने विषयलाई नेपालीमा नै पढाउन शिक्षा मन्त्रीले आग्रह समेत गर्नुभएको छ। युरोप र अमेरिकाको सपना बाँड्ने शिक्षा भन्दा देशभित्र अवसर मिल्ने शिक्षा र जनशक्ति तयार गर्नुपर्नेमा सरकारले जोड दिएको छ।
निजी लगानीका विद्यालयमा पनि कहीँ गलत अभ्यास भएका छन् कि भन्ने मैले सुनेको छु। उदाहरणका लागि नेपालको कुनै विद्यालयको चार किल्लाभित्र नेपालीले आफ्नो मातृभाषा वा नेपाली भाषा बोलेमा उसलाई सजाय गरिन्छ, बकुल्ला बनाइन्छ अथवा दण्डित गरिन्छ। यस्तो व्यवहार हर हालतमा रोक्नुपर्छ।
शिक्षामा निजी लगानीले पुर्याएको योगदानको प्रशंसा गर्दै उपप्रधानमन्त्री एवं रक्षा मन्त्रीले आफूलाई डायनोसर्स नबन्न आग्रह गर्नुभएको छ। केही समय आफ्नो आधिपत्य रहे पनि समयले अस्तित्व नै खराब भए जस्तै सुशासनको पाठ विद्यालयबाटै सुरु हुने हुँदा सिपसँगै बालबालिकालाई संस्कार प्रदान गर्न आग्रह गर्नुभएको हो।
कुनै समय संसारभर राजाई गर्ने डाइनोसर नै यसको सबैभन्दा बलियो प्रमाण हो। त्यत्र डरलाग्दा भीमकाय जनावरहरू हराए, मासिए। यो समय अनुसार आफूलाई अपडेट गर्न नसक्नुको उपज हो। मैले यो दृष्टान्त किन दिएँ होला तपाईँहरूले बुझ्नुहुन्छ। तपाईँहरू जुन संस्थाहरूमा जुन अभियानमा सम्बन्धित हुनुहुन्छ, मैले त्यसलाई मनमा राखेर दृष्टान्त यो दिएको हो।
संस्कार र नैतिकताको पाठ विद्यालयबाटै सिक्ने हुँदा बालबालिकालाई प्रविधि मैत्री सिकाइसँगै मातृभाषाप्रति गर्व गर्न सिकाइनुपर्छ भन्ने विषयमा छलफल गर्न सरकार पक्षको आग्रह छ। क्यामेरामा सञ्जय घिमिरेका साथ नम्रता वानिया, काठमाडौँ।
काठमाडौँ विश्वविद्यालय केयुमा आन्दोलन चर्किँदै गएको छ। पुस 7 र 15 गते विश्वविद्यालयका सबै कार्यालयहरूमा काठमाडौँ विश्वविद्यालय प्राध्यापक सङ्घ र कर्मचारी सङ्घले संयुक्त रूपमा ताला लगाएपछि पठन पाठन प्रभावित भएको हो।
काठमाडौँ विश्वविद्यालयमा आन्दोलन चर्किँदै गएपछि विश्वविद्यालय सुनसान भएको छ। संयुक्त रूपमा आन्दोलन गरी कार्यालय ठप्प पारिएको छ। इन्जिनियरिङ र साइन्सको परीक्षा समेत समय समयमा रद्द गरिएको छ। अन्य संकायहरूको परीक्षा समेत स्थगित भएका कारण सेमेस्टर परीक्षा हुन सकेको छैन। विगतको सम्झौता अनुसार कर्मचारीहरूलाई उचित व्यवहार गर्नुपर्ने र सिन्डिकेट लाद्न नहुने भन्दै आन्दोलन चर्किएको हो। यसअघि भएको सम्झौता अनुसार कुलपति प्रधानमन्त्री सहितको बैठक माघ 13 गते हुँदैछ।
लामो समयको यो बन्दपछि काठमाडौँ विश्वविद्यालयको अनुरोधमा कुलपतिज्यूले यही माघ 13 गतेको दिन विशेष सभाको त्यो बस्ने, उहाँको अध्यक्षतामा बस्ने निर्णय भएको छ र प्रधानमन्त्री निवासमै यो बस्ने कुरा भएको छ। र त्यो बिचमा यो सबै कुरा भनेको चाहिँ काठमाडौँ विश्वविद्यालयको असहज परिस्थितिलाई सहज बनाउनकै लागि अगाडि बढेको स्थिति हो, होइन।
लामो समयदेखि आन्दोलनका कारण बन्द रहेको विश्वविद्यालय खोल्न कार्यकारी परिषदको बैठकबाट सम्पूर्ण विश्वविद्यालयका प्रतिनिधि सहितको बैठकबाट विशेष बैठकमा लैजाने सहमति भएको छ।
र हाम्रो तर्फबाट पनि विश्वविद्यालयका पठन पाठन र जति जे कुराहरूलाई असर गरेको छ त्यसलाई हामीले बिदाको दिनमा अथवा हाम्रा भ्याकेसनका दिनहरू समेतलाई चाहिँ मा आएर पठन पाठन गरेर विश्वविद्यालयको कामलाई जुन थातिरहेका कामहरूलाई अगाडि बढाउने चाहिँ हाम्रो पहिलेकै प्रतिबद्धता अनुसार अगाडि जानेछौँ।
केयु प्रशासनले एकतर्फी पेलेर जान खोजेको, व्यक्तिगत स्वार्थमा केयु चलाइएको, सेवा सुविधाहरू नदिने, बोल्न नपाउने वातावरण गरेका कारण सङ्घ आन्दोलित भएको हो।
विश्वविद्यालय खोल्ने स्वयं संस्थापकहरू नै पनि एउटा सङ्गठनको नाममा नै चाहिँ यो राजनीति भयो भन्ने अर्थले सङ्गठन हुन नदिने, बोल्न नदिने एकल निर्णय गरेर जुन स्वच्छन्द भएर गर्नुभएको कार्यलाई भण्डाभर हुन्छ र संस्थागत र नीतिगत विश्वविद्यालयमा भएका भ्रष्टाचारहरू, भएका आशंका गरेका कुराहरू र चाहिँ बाहिर आउँछ र आफ्नो अस्तित्व रहँदैन र आफ्नो कालो मुख हुन्छ भन्ने उहाँलाई सायद डर भएर नै होला हामीलाई चाहिँ उहाँले दमन गर्ने प्रयास गरिरहनु भएको छ।
मुलुकका अग्रणी शैक्षिक संस्था आन्दोलित हुँदा विद्यार्थीको भविष्यमा नकारात्मक असर परेको छ। काभ्रेबाट सुरज श्रेष्ठको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
68औं भन्सार दिवसको अवसरमा बिहिबार नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले व्यवसायीलाई भन्सार कर तथा बीसीटीएस सम्बन्धी प्रशिक्षण दिएको छ। सातवटै प्रदेशका संस्थागत सदस्य मार्फत प्रशिक्षण कार्यक्रम अगाडि बढाइएको नाडाले जनाएको छ। प्रशिक्षण कार्यक्रममा नाडाका अध्यक्ष कृष्ण दुलालले अहिलेको मुख्य माग भनेको सन्दर्भ मूल्य हटाएर व्यवसायीले सो घोषणा गरिएको मूल्य कायम हुनुपर्ने बताउनुभयो। भन्सारले त्यसलाई महसुस गरी मान्यता दिएको दुलालले बताउनुभयो।
यहाँबाट प्रशिक्षण सुरु गरे तापनि यसलाई मैले 7वटै प्रदेशमा गएर हाम्रा संस्थागत सदस्यहरू मार्फत यो प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाउने मेरो लक्ष्य छ र त्यो लक्ष्य अनुसार समग्र रूपमा केही न केही व्यवसायहरूलाई देशभरि छरिएका अटोमोबाइल व्यवसायहरूलाई प्रतिनिधिमूलक रूपमा भए पनि एउटा प्रशिक्षणको रूपमा अगाडि बढाउने मैले प्रयत्न गर्नेछु।
भन्सार विभागका महानिर्देशक सुमन दाहालले भन्सारसँग आम नागरिकको साक्षात्कार हुन नसकेको बताउनु भएको छ। उपत्यकाको उदाहरण दिँदै काठमाडौँमा 13वटा कर कार्यालय भए पनि एउटा मात्रै भन्सार कार्यालय रहेको र त्यसैले मात्रै भन्सारसँग साक्षात्कार हुने अवस्था नरहने दाहालको भनाइ छ। आम सर्वसाधारण नागरिकता लिन चालक अनुमति पत्र लिन जानै पर्ने बाध्यकारी अवस्था भएकाले जाने गरेको, तर भन्सारको निरीक्षण वा सामान आयात निर्यातको हिसाबले नजाने हुँदा त्यहाँको वास्तविक अवस्थाबारे जानकार हुन नसकेको बताउँदै दाहालले भन्सारका गतिविधि काम कारबाहीहरूका विषयमा जानकारी दिन प्रशिक्षण कार्यक्रमले सहयोग गर्ने बताउनुभयो।
भन्सारसँग साक्षात्कार हुन सकेको छैन मानिसहरू। दोस्रो कुरा चाहिँ हामी आम मानिसहरू भन्सारमा जाँदाखेरि हामी सामान आयात निर्यातको हिसाबले जाँदैनौँ, हामी त खालि यात्रुको हिसाबले जान्छौँ। यात्रुको हिसाबले जाँदाखेरि भन्सारका काम कारबाही गतिविधिहरू सबै कुरा थाहा हुँदैन।
विभागले यो वर्षबाट माल वस्तुहरूको सही घोषणा अभियान सुरु गर्ने जनाएको छ। सही घोषणा गर्ने पहिलो अधिकार व्यवसायी र पैठारीकर्ताको भएको बताउँदै विभागले पैठारीकर्ता आफै वा एजेन्ट मार्फत त्यसको जवाफ दिनुपर्ने बताएको छ। माघ 5 गतेदेखि काठमाडौँको भृकुटी मण्डपमा मेगा विन्टर सुज मेला भइरहेको छ। प्रतिष्ठित ब्रान्डका स्वदेशी उत्पादनको प्रवर्धनसँगै मेलामा बिक्री भइरहेको छ। एउटै छानामुनि स्वदेशी उत्पादनका 20 भन्दा बढी कम्पनीका जुत्ता चप्पल 25 देखि 75% सम्म छुटमा उपलब्ध छन्। एउटै छानामुनि सस्तो, आकर्षक र बलिया फरक फरक डिजाइनका 500 देखि 15,500 रुपियाँसम्म पर्ने जुत्ता चप्पल मेलामा उपलब्ध गराइएको छ। विवाह, पार्टी, स्पोर्ट्स, क्याजुअल, स्कुल, कार्यालयका युनिफर्म जस्ता जुत्ता चप्पल मेलामा रहेका छन्।
एकदम चर्चित ब्रान्डहरू समावेश गरेर राखेका छौँ। यहाँ चाहिँ विभिन्न क्वालिटीकोदेखि लिएर तपाईँको विभिन्न boot, party shoes, sports shoes लगायत Nepali brand, totally Nepali brand हामीले यहीँ र मेटेरियल ल्याएर यहाँ उत्पादन गरेको चाहिँ त्यो चाहिँ हामीले जनतामाझ पसेका छौँ।
25देखिबाट 75%सम्म छुट राखेका छौँ। एकचोटि हजुरहरूले भिजिट गरिदिनुहोस्, जुत्ता किन्नुपर्छ भन्ने छैन, हेरिदिनुहोस्, नेपाली ब्रान्ड मन पराइदिनुहोस्, विदेशी ब्रान्डहरू लाउनुहोस् नलाउनु भन्दिनँ, तर नेपाली ब्रान्डलाई प्राथमिकता दिँदै विदेशी ब्रान्डलाई पनि सहयोग गरिदिनुहोस्।
मेलामा नयाँ मोडलसहित 1000 भन्दा बढी मोडलका जुत्ता चप्पलहरू छानेर किन्न सकिनेछ। मेलामा 6 महिनाको वारेन्टीसहित जुत्ता चप्पलहरू उपलब्ध गराइएको आयोजकले जनाएको छ। मेला माघ 16 गतेसम्म सञ्चालन हुनेछ। भृकुटी मण्डपमा हरेक महिना जुत्ता मेला लागिरहे पनि स्वदेशी उत्पादनप्रति उपभोक्ताको उच्च आकर्षण रहेको आयोजकले जनाएका छन्। मेलामा ज्याकेट, पर्स, पुस्तक लगायतको प्रदर्शनी पनि भइरहेको छ। निजी वायुसेवा कम्पनी हिमालय एयरलाइन्सले काठमाडौँ चोङकिङ उडान सुरु गरेको छ। कम्पनीले चिनिया नयाँ वर्षको अवसरमा बिहिबारदेखि काठमाडौँबाट चीनको चोङकिङ उडान थालेको हो। यसअघि हिमालयले बेजिङ, छाङसा, सेन्जेन, छोयाङ उडान भर्दै आएको छ। भ्रमण वर्षको अवसरमा चीनको नयाँ गन्तव्यमा उडान सुरु गर्दा नेपालको पर्यटन क्षेत्रमा सहयोग पुग्ने सरकारी दावी छ। नयाँ रुटको उडानले चीनसँगको हवाई सञ्जाल थप बलियो बनेको सरकारी भनाइ छ।
अब खेलकुद समाचार।
शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज भएको छुट्टा छुट्टै खेलमा थ्री स्टार र जाउलाखेल युथ क्लब विजयी भएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार भएको पहिलो खेलमा थ्री स्टारले हिमालयन शेर्पालाई 3-1 गोल अन्तरले पाखा लगाएको हो। उसको जितमा सुशील राई, संयोग राई र बसियु ओलान्द्रियन हजमातले एक एक गोल गरेका थिए। यसबाहेक हिमालयनको लागि स्टेफेन समीर डेउबेनीले एक सान्त्वना गोल फर्काए। हिमालयनमाथि थ्री स्टारले सुरुबाट आक्रामक शैली अपनाएको थियो। खेलको छैठौं मिनटमा डी बक्सभित्र लाल रामा बियाले दिएको चिप पासमा सुशील राईले गोलमा परिणत गर्दै थ्री स्टारलाई अग्रता दिलाएका थिए। अधिकांश समय थ्री स्टारले पकड जमाए पनि पहिलो हाफको इन्जुरी समयको पहिलो मिनटमा हिमालयनका स्टेफेन समीरले फ्री किकलाई गोलमा परिणत गर्दै स्कोर 1-1 को बराबरीमा पुर्याएका थिए। तर त्यसको एक मिनट पनि नबित्दै संयोग राईले बक्सभित्रबाट दोस्रो बारमा सुन्दर गोल गर्दै 2-1मा पुर्याए।
यसपछि दोस्रो हाफको 5औं मिनटमा निशान खड्काले डिफेन्सलाई चिर्दै दिएको पासलाई बासिउ हमजातले सुन्दर गोलमा परिणत गर्दै थ्री स्टारलाई तेस्रो गोल दिए। यसपछिको समयमा दुवै टोलीबाट गोल हुन नसक्दा थ्री स्टारले हिमालयनमाथि 3-1 गोल अन्तरले जित दर्ता गर्यो। जितसँगै 3 अङ्क जोडेको थ्री स्टार कुल 14 अङ्कसहित तालिकाको तेस्रो स्थानमा पुगेको छ। 7 अङ्क भएको हिमालयन दशौं स्थानमा यथावत छ। यसैगरी आजै भएको दोस्रो खेलमा सशस्त्र प्रहरीले एपीएफलाई हराउँदै तालिकाको पाँचौं स्थानमा उक्लिएको छ। जावला खेलको जितमा खेलको 50औं मिनटमा वीरेन्द्र यादवले गरेको गोल नै निर्णायक बन्न पुग्यो। 5 अङ्क भएको एपीएफ 13औं स्थानमा यथावत छ। लिगमा शुक्रबार दुई खेल हुँदैछन्। पहिलो खेलमा मनाङ मर्स्याङदी र सरस्वती आम्ने सामने हुनेछन् भने दोस्रो खेलमा च्यासल र ब्रिगेड बोइजले खेल्नेछन्। आरबीबी एनभीए पुरुष तथा महिला क्लब च्याम्पियनसिपको उपाधिका लागि पुरुषतर्फ सशस्त्र प्रहरी बलको एपीएफ र हेल्प नेपाल स्पोर्ट्स क्लब तथा महिलातर्फ न्यू डायमन्ड र एपीएफ भिड्ने भएका छन्। त्रिपुरेश्वर स्थित राखेपको कभरहलमा बिहिबार भएको खेलमा पुरुषतर्फ एपीएफले आर्मीलाई तथा हेल्प नेपालले पुलिसलाई हराउँदै उपाधि भिडन्त पक्का गरेका हुन्। यस्तै महिलातर्फ न्यू डायमन्ड र एपीएफ बीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। न्यू डायमन्डले आर्मी र एपीएफले पुलिसलाई हराउँदै एक अर्कासँगको भेट पक्का गरेका हुन्। पुरुष सेमिफाइनलमा हेल्प नेपालले पुलिसमाथि 25-21, 25-16 र 25-15ले पाखा लगाउँदै एपीएफसँगको भेट पक्का गरेको हो। दिनको पहिलो सेमिफाइनलमा सशस्त्र प्रहरीको एपीएफ क्लब च्याम्पियनसिपको फाइनलमा पुगेको हो। बिहिबार भएको पहिलो सेमिफाइनल खेलमा एपीएफले आर्मीलाई 25-22, 25-22 र 26-24ले पराजित गर्दै फाइनलमा स्थान पक्का गरेको हो। महिलातर्फ बिहिबार भएको सेमिफाइनलमा न्यू डायमन्डले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0को सेटमा पराजित गर्दै एपीएफसँग भेट पक्का गरेको हो। डायमन्डले आर्मीलाई 25-15, 25-22 र 25-13ले पराजित गर्यो। बिहिबार नै भएको पहिलो सेमिफाइनलमा एपीएफले नेपाल पुलिस क्लबलाई 3-0को सोझो सेटमा हराउँदै उपाधि नजिक पुगेको हो। पहिलो सेमिफाइनलमा एपीएफले पुलिसलाई 25-15, 25-16 र 25-22ले पाखा लगाएको हो। तेस्रो स्थानका लागि शुक्रबार आर्मी र पुलिस भिड्नेछन्। महिला र पुरुष दुवैको फाइनल खेल शुक्रबार हुनेछ। प्रतियोगितामा दुवैतर्फका विजेताले 2 लाख, उपविजेताले 1 लाख र तेस्रो हुनेले 50,000 रुपैयाँ प्राप्त गर्नेछन्।
अब मौसम समाचार। आज पश्चिम र मध्य तराईका थोरै स्थानहरूमा हुस्सु र कुहिरो लाग्यो भने पूर्वका केही स्थानहरूमा आंशिक बदली रह्यो। आज राति देशको पूर्वी र मध्य भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
बिहिबार भएको 18 राष्ट्रिय सभा सदस्य निर्वाचनको परिणाममा नेकपाले अग्रता कायम गरेको छ। प्रदेश 2मा राजपासँग सहकार्य गरेको नेकपाको अन्य 6 प्रदेशमा भने गणित बलियो भएकाले उम्मेद्वारहरू विजयी भएका छन्। सरकारले साझा यातायातलाई उपलब्ध गराएको 3 अर्ब रुपैयाँ ब्याजसहित फिर्ता लिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले नेपाल वायुसेवा निगमका अध्यक्ष मदन खरेलले दिनुभएको राजीनामा स्वीकृत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सशस्त्र प्रहरी बलले छोटो अवधिमा राज्यलाई सुरक्षा प्रदान गर्ने मामिलामा महत्त्वपूर्ण योगदान गरेको बताउनु भएको छ। 19औं सशस्त्र प्रहरी बल स्थापना दिवसका अवसरमा प्रधान कार्यालय हलचोकमा विशेष कार्यक्रम गरिएको थियो। अस्ट्रेलियामा अग्नि नियन्त्रक चढेको विमान दुर्घटना भएको छ। दुर्घटनामा अमेरिकी मूलका चालक दलका सदस्यको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। विमान दुर्घटनाको कारणबारे थाहा भएको छैन। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत बिहिबार भएको छुट्टा छुट्टै खेलमा थ्री स्टार र जावलाखेल युथ विजयी भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार भएको पहिलो खेलमा थ्री स्टारले हिमालयन शेर्पालाई 3-1 गोल अन्तरले पाखा लगाएको हो। यसैगरी बिहिबार नै भएको दोस्रो खेलमा सशस्त्र प्रहरीको एपीएफलाई जावला खेलले पराजित गरेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम खुला मञ्च प्रसारण हुनेछ। समयमा तपाईँको सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।